नमस्कार, कार्यक्रम पेज 3 हेरिराख्नु भएको छ। पेज 3मा अबको सेगमेन्ट फेस टु फेस। यो सेगमेन्टमा हामी चलचित्रकर्मीसँग कुराकानी गर्ने गर्दछौँ। आज यो सेगमेन्टमा कुराकानी गर्ने क्रममा म दुईजना अतिथिसँग कुराकानी गर्न गइरहेको छु। चलचित्र धनपति असार 23 गतेलाई प्रदर्शनको मिति तोकेको छ। पशुपति प्रसादको जोडी, पशुपति प्रसादको टिम फेरि धनपतिमा दोहोरिँदैछ। धेरैले आशा गरेको चलचित्र हो धनपति। कस्तो बनेको छ, के बनेको छ भनेर हेर्नका लागि त अब असार 23लाई तपाईँले पर्खनु पर्ने नै हुन्छ। असार 23 गते प्रदर्शनमा आउने चलचित्र धनपतिका निर्देशक दिपेन्द्र के खनाल, त्यस्तै गरेर मुख्य कलाकार लेखक खगेन्द्र लामिछाने मसँग आज यो सेगमेन्टमा कुराकानी गर्ने क्रममा हुनुहुन्छ। दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद श्यामजी।
धन्यवाद।
अब दौडधुप कतिको छ त अहिले? अब दिपेन्द्रजी,
चलिरहेछ, अब असार 23 आउन नै लागिहाल्यो होइन, चलिरहेछ, कुद्नै पर्यो। धेरैभन्दा धेरै चाहिँ दर्शकलाई जानकारी दिने उद्देश्य साथ हामी लागिरहेछौँ।
दर्शकहरूको अपेक्षा चाहिँ अलिकति बढी नै छ। पशुपति प्रसादले गर्दाखेरि पनि होला तपाईँहरूको यो टिम फेरि दोहोरिँदैछ, त्यसले गर्दाखेरि दर्शकहरूमा अपेक्षा अलिक बढी छ। उहाँले सोचे अनुसारको चलचित्र पाउनुहुन्छ कि हुन्न त दर्शकहरूले हेर्दाखेरि? तपाईँ एउटा निर्देशक निर्माता।
अपेक्षा हुनु स्वाभाविक पनि हो, किनभने खगेनजीको पशुपति प्रसादपछि हेर्न पाउनु भएको छैन दर्शकले, एउटा त्यहाँ छ पर्खाइ, लामो पर्खाइ छ र त्यही टिम हामी फेरि चाहिँ लागेका छौँ। त्यसले गर्दा त्यो स्वाभाविक हो। हामीले त्यो चाहिँ सुटिङमा जानुभन्दा अगाडि स्क्रिप्टको चरणदेखि नै महसुस गरेको कुरा हो हामीले त्यो, र त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ। पुरा मात्रै होइन कि एक स्टेप माथि नै जानुपर्छ हामी भन्ने हिसाबले पहिले माइन्ड सेटअप थियो हाम्रो, र त्यो अनुसारले हामीले जसरी हाम्रो सबै तन मन धन सबै लगाएका छौँ हामीले, यसमा गर्नुपर्ने काम सबै गरेका छौँ र चलचित्र हेरिसकेका छौँ हामीले लगभग तयारको स्थितिमा हुँदाखेरि र हेर्दाखेरि चाहिँ पक्कै पनि पशुपति प्रसाद भनेर जो मान्छे आउनुहुन्छ हलमा, दर्शक आउनुहुन्छ, उहाँहरूलाई निराश बनाउँदैन र नेपाली चलचित्रमा चाहिँ फेरि एउटा यसले एउटा केही योगदान चाहिँ गर्छ पक्कै।
तन मन धन सबै लागेको छ होइन, दिमाग पनि धेरै खर्च भएको छ पशुपति प्रसाद पछाडि यो धनपतिमा निर्माण गर्नका लागि। अब कस्तो लागिरहेछ? अब पशुपति प्रसाद भनेर चिन्नु भयो, अब टुल्के भन्नुभयो, अब फेरि धनपति भनेर चाहिँ आउँदैन। अब त्यो पशुपति प्रसादको जुन इमेज थियो त्यो यो धनपतिले चाहिँ मेट्छ कि मेट्दैन त खगेन्द्रजी?
यो पक्कै पनि मैले त्यो टुल्के रिलिज भइसकेपछि जब हामीले पशुपति प्रसाद बनायौँ, पशुपति प्रसाद बनाएर हामीले हेरेपछि पनि धेरै मिडियाको साथीहरूले त्यही सोध्नुहुन्थ्यो र दर्शकले पनि सोध्नुहुन्थ्यो अन्तर्क्रियाको क्रममा, तपाईँ टुल्के क्यारेक्टर हिट भयो, तपाईँले पशुपति प्रसादबाट चाहिँ त्यसलाई मेट्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर धेरैले सोध्थे। अनि मैले चाहिँ पक्कै पनि अवश्य मेट्छ, त्यो टुल्केको इमेजलाई मेटेर नयाँ लेखिन्छ त्यहाँ पशुपति प्रसाद भन्थेँ र त्यो सही पनि भयो, सही साबित भयो। र अहिले चाहिँ मैले त आजभन्दा अगाडि पनि भनिरहेको छु कि त्यो टुल्के र पशुपति प्रसाद दुवै चिजको दुईवटा फिल्मको इमेजलाई मेटेर अब चाहिँ मलाई मान्छेले त्यो कतिले त साथीहरूले चाहिँ अब के अरे कतिपय सिनेमा हेरिराख्ने मान्छेहरूले जो शुभचिन्तक हुनुहुन्छ बाटोमा हिँड्दा नि मैले एक दुई ठाउँमा धनपति भनेर भनेको सुने टेलर हेर्दा, त्यसकारण चाहिँ त्यसले गर्दा मलाई चाहिँ पूर्ण विश्वास छ कि त्यो दुईवटा सिनेमाको क्यारेक्टरबाट चिनिएँ म, मेरो नाम बरु मान्छेलाई थाहा हुँदैन, मेरो लागि एकदमै खुसीको कुरा हो। अहिले चाहिँ धनपति रिलिज भएर एउटा अलि दर्शकको ठुलो सङ्ख्याले हेरिसके पछाडि चाहिँ मलाई चाहिँ बाटोमा हिँड्दा पक्कै पनि धनपति भनेर बोलाउनुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो स्क्रिप्ट लेख्दाखेरि जस्तो यो स्क्रिप्ट चाहिँ मेरै आफ्ना लागि भनेर तपाईँले आफूलाई सुहाउँदो किसिमले थिम बनाएर तयार गर्नुहुन्छ कि होइन लेख्नुहुन्छ, लेखिसकेपछि अब यसमा चाहिँ म नै फिट हुन्छु भनेर भन्नु डिसाइड गर्नु?
होइन, यस्तो छ, अब अहिलेसम्मको स्थिति हेर्दा चाहिँ मैले आफू खेलेको सिनेमा भनौँ बच्चालाई बाहेक म आफैले लेखेँ तिनवटै सिनेमा, त्यसले गर्दाखेरि त्यस्तो लाग्ने होला। तर त्यसमा चाहिँ अरू क्यारेक्टरहरू पनि त हुन्छ नि जो अरूले गर्छन्, मैले गर्दिनँ होइन, त्यो चाहिँ संयोग हो होइन। अब स्वाभाविकले मैले कम फिल्म गरिरहेको छु, आफै लेखिरहेको छु, लेख्न जानेको हुनाले त्यस्तो भएको हो। तर मैले चाहिँ एउटा राइटर भएर लेख्दा चाहिँ कहिले पनि मैले आफूलाई त्यो सेन्टरमा राखेर लेख्दिनँ। त्यसमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अन्याय हुन्छ कि, जस्तै लोभ हुन्छ नि त राइटरलाई, जस्तै आफू एक्टिङ गर्ने भएपछि त लोभ हुन्छ, अनि त्यो लोभले चाहिँ त्यहाँ खराबी गरिरहेको हुन्छ। किनभने एक्टरलाई त एक्टरको त्यो जातै यस्तो हो कि त्यो हरेक पटक स्क्रिनमा देखिराखौँ भन्ने लाग्छ होइन। त्यो धेरै एक्टरको स्वभाव हुन्छ, कतिपय अवस्थामा मेरो पनि पक्कै पनि हुन्छ, म पनि एक्टरै हो होइन।
त्यसकारण चाहिँ मैले चाहिँ सकेसम्म त्यो लेख्ने बेलामा चाहिँ म त्यो चिजलाई छुट्याएर लेख्छु र अरू जस्तै डिरेक्टरलाई स्क्रिप्ट ह्यान्डओभर गरिसकेपछि अथवा अरू मेरो शुभचिन्तक साथीलाई गरिसकेपछि कहीँ हाबी छ कि हेर्नुहोस् है, अलिकति त्यसलाई मिलाउनुपर्छ भनेर भन्छु। तर हाम्रो अहिलेसम्म मैले गरेको 3वटा सिनेमा नै यो क्यारेक्टर बेस्ड सिनेमा हो है। त्यसकारण चाहिँ त्यो एउटा सेन्ट्रल क्यारेक्टर हाबी हुनु, धेरै स्क्रिनमा देखिनु त्यो क्यारेक्टर बेस्ड सिनेमाको चाहिँ नि विशेषता हो। किनभने त्यो मान्छेको कथा हो नि त, त्यो मान्छेको कथा भनिन्छ भने त त्यो मान्छे त जहाँ पनि प्रसङ्गमा आइहाल्छ। त्यो संयोगले त्यस्तो भएको छ। भोलि कुनै सिनेमा पक्कै पनि अब मेरो आगामी सिनेमाहरू अर्को वर्ष आउने सिनेमा जो क्यारेक्टर बेस्ड छैनन्, एउटै क्यारेक्टरमाथि त्यो आउँदा अब त्यो भ्रम पनि चिरिन्छ।
जस्तो लेख्न पनि अब राम्रो राइटरको रूपमा प्रुभ गरिसक्नुभयो, तर अरू बाहिरका सिनेमा लेखन कतिले भन्नुहुन्छ होला, लेख्न पनि नलेख्ने, खेल्नका लागि पनि अफरहरू प्रस्तावहरू प्रशस्तै आउँछन् होला, खेल्न पनि नखेल्ने।
हजुर।
त्यस कारणले गर्दा मैले आफूले बनाउने सिनेमा म आफैलाई चाहिँ केन्द्रमा राख्छु भन्ने सोच अलिअलि चाहिँ त्यो केही सोच त्यस
त्यो होइन, त्यसरी त सोच्दिनँ, त्यसरी सोच्दिनँ म। किनभने दिपेन्द्रजीकै अहिले उहाँ दिपेन्द्रजी आफैले लेख्दै हुनुहुन्छ जुन सिनेमा म खेल्दैछु, अनि त्यस पछाडि अर्को दुईवटा टिमसँग मैले सहकार्य गरिरहेको छु जुन फिल्म चाहिँ त्यसमा चाहिँ म आर्थिक रूपमा कुनै पनि हिसाबले इन्भल्भ छैन, त अरू नै कम्पनीले बनाउने हो, अरूले लगानी गरेर बनाउने हो। म त्यसमा कुनैमा राइटर एक्टर र कुनैमा एक्टर मात्रै भएर चाहिँ काम गर्दैछु। त्यो मेरो चाहिँ त्यो नौलो एउटा अनुभव पनि होला पक्कै पनि अहिले चाहिँ।
जस्तो अब दिपेनजी द युगदेखि युगसम्म निर्देशन गरेको पहिलो सिनेमा थियो, त्यसपछि धर्मा। अब त्यति बेला व्यावसायिक रूपमा चलेका कलाकारहरूलाई लिएर सिनेमा बनाउनु भयो, व्यावसायिक रूपमा ती चलचित्र सफल असफल जे रहे आफ्नो ठाउँमा छ। त एउटा प्रयास राजेश हमाललाई लामो कपालमा देखिरहेको जेसुकै भए पनि फरक लुक्समा ल्याउने प्रयास चाहिँ तपाईँले गर्नुभयो, देखाउनु भयो। त्यति बेला नै केही खास छ है भनेर त्यो सिनेमा प्रति चाहिँ दर्शकहरूको चाहना चाहिँ बढाउनु भयो। अहिले पछिल्लो समयमा अलिकति स्थापित कलाकारभन्दा पनि अलिकति सङ्घर्ष गरिरहेका राम्रो प्रतिभाहरूसँग काम गर्नुपर्छ भन्ने सोच चाहिँ तपाईँमा आइरह्यो जस्तो लाग्छ। किन के अलिकति परिवर्तन हुनुको कारण?
होइन, अब त्यो बेलाको सिनेमाको सिनारियो र अहिलेको सिनेमाको सिनारियो नै बिल्कुलै फरक छ होइन। अब त्यो बेलामा त्यही किसिमको फिल्म मात्रै बन्थे, त्यो उसमा जति परिवर्तन गर्न सकिन्थ्यो मैले गरेँ, प्रयास गरेँ। त्यो बेला मलाई आफैलाई सस्टेन हुन गाह्रो थियो एकदमै, निरन्तरता दिनु नै ठुलो कुरा थियो इन्डस्ट्रीमा टिक्नलाई। त्यतिखेर म दुई चारवटा फिल्ममा निरन्तरता नभए भए यतिखेर म सायद अरू पेसामा जानु पनि बाध्यता हुन्थ्यो होइन। त्यसले गर्दाखेरि त्यो अर्कै फेज थियो। र अब अहिले चाहिँ कस्तो फेज छ भने अहिले चाहिँ मूलत हाम्रो विशेष आफ्नै सिनेमा बनाउने, आफ्नै कथाहरू खोज्ने, आफ्नै कथाहरू भन्ने, आफ्नै पात्रहरूको चाहिँ खोजी भइरहेछ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ अब चलचित्रमा कुनै पनि पात्र कास्ट हुन्छ भने त्यो चाहिँ पहिला सुरु चाहिँ विश्वासयोग्य हुनुपर्छ। दर्शकले हलमा हेर्दा पर्दामा देखिँदाखेरि त्यो पात्र विश्वासयोग्य हुनुपर्छ। त्यसले गर्दाखेरि पनि अब क्यारेक्टरहरू चाहिँ सकेसम्म धेरै नआइसकेको क्यारेक्टरहरू चाहिँ राख्दाखेरि त्यो विश्वास दिलाउन चाहिँ अझै सजिलो हुन्छ र अलिक काम गर्नु पनि त्यही किसिमको वातावरण चाहिँ बन्छ जस्तो लाग्छ।
जस्तो निर्देशकहरू कसैले लभ स्टोरी सिनेमा राम्रो बनाउँछ, कसैले एक्सन, कसैले कमेडी, एउटा प्याटर्न हुन्छ नि निर्देशकले गर्न सक्ने क्षमता चाहिँ मलाई मेरो ममा यो चाहिँ म दक्ष थिएँ यसमा, यस कारणले यो किसिमको सिनेमालाई बढी न्याय गर्न सक्छु भन्ने त्यो प्याटर्न हुन्छ। तर तपाईँले निर्देशन गरेका सिनेमाहरू हरेक सिनेमा एकपछि अर्को आइरहेको हुन्छ, अलिकति फरक, अलिकति प्रयोग गर्न रुचाइरहने। नेपालमा 3D cinema पनि ट्रायल गर्नुभयो, सक्सेस हुनु अनसक्सेस हुनु आफ्नो ठाउँमा छ, जेसुकै भए पनि प्रयोग चाहिँ गर्ने आँट चाहिँ गर्नुभयो। यो हरेक पटक यसरी प्रयोग गर्न मन लागिरहनुको कारण के त?
एउटै कुरामा चाहिँ अड्किनै सक्दिनँ के म। कस्तो भने म कुनै नयाँ विषयवस्तुमा चलचित्र बनाउँदैछु भने त्यो विषयमा मैले धेरै अध्ययनशील हुनुपर्छ र अध्ययन गर्नुपर्छ। अनि त्यसले चाहिँ मलाई एउटा लाइफको एउटा अर्को पाटोसँग जोडिदिन्छ कि लगेर, जुन चाहिँ म पनि त्यसमा चाहिँ राम्रोसँग थाहा हुन्न होइन। त्यसले गर्दा त्यो जोडिन पाउँदाखेरि, त्यो अध्ययनशील हुन पाउँदाखेरि जुन एउटा मजा आउँछ नि, किनभने मैले त त्यो त नलेज गेन गरेँ नि फेरि मैले होइन, त्यो पाटोहरू चाहिँ मलाई एकदमै रमाइलो लाग्छ क्या। त्यसले गर्दाखेरि सम्भवतः एउटै किसिमको चलचित्र चाहिँ तुरुन्त ब्याक टु ब्याक चाहिँ म कुनै पनि गर्नै सक्दिनँ जस्तो लाग्छ, किनभने त्यो मलाई आफैलाई मोनोटोनस हुन्छ क्या। किनभने काम गर्दाखेरि त मन रमाउनु पऱ्यो नि, त्यसमा जाँगर आउनु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि पनि कुनै नयाँ विषय हुने बित्तिकै त्यसमा धेरै पाटोहरू जोडिन्छ, त्यो पाटोहरूसँग भिज्दै जानलाई चाहिँ रमाइलो लाग्छ। र सायद मलाई त्यो जिन्दगी जिउने एउटा चाहिँ कला पनि मैले सिक्दै जान्छु त्यो हरेक पाटोहरूबाट। त्यसले गर्दाखेरि पनि नयाँ नयाँ गर्दाखेरि रमाइलो लाग्छ, त्यही अब त्यसकै खोजीमा हुन्छ।
भनेपछि हरेक पटक नयाँ चिज गर्ने प्रयास चाहिँ रहिरहन्छ।
त्यो चाहिँ म सायद अब त्यो छोडिँदैन होला त्यो चाहिँ।
जस्तो अब धनपतिमा छायाङ्कनको काम पनि गर्नुभयो होइन, अब जस्तो कति निर्देशकहरू अरू छायाकारको भर परिरहेको हुन्छ, तपाईँ परिरहेको खण्डमा सिनेमा छायाङ्कन पनि गर्नुहुन्छ, एडिटसम्म पनि ज्ञान चाहिँ यहाँमा छ
होइन, त्यो यस्तो अब यो धनपतिको चाहिँ छायाकार हुनुमा चाहिँ पहिला सुरु चाहिँ बाध्यताले हो।
बाध्यताले।
छायाकारको चाहिँ एक्सिडेन्ट भएपछि सिनेमा फ्लोरमा जानलाई रेडी थियो, 2-3 दिन मात्रै बाँकी थियो। अब त्यो रोक्नै नमिल्ने स्थितिमा मैले आफैले खिचेको हो। र अब त्यो अर्थमा चाहिँ के हुन्छ भने एउटा निर्देशकले छायाकार हुन अथवा सम्पादन गर्न अथवा स्क्रिप्टमा चाहिँ दखल राख्नलाई चाहिँ पर्छ जस्तो लाग्छ। किनभने सिनेमाको मेन पाटो भने नै त्यो 3-4वटा हुन्छ, जुन कुरा ज्ञान हुनैपर्छ।
खगेन्द्रजी अब धेरै अफर आए, अघि भनिहालेँ चारवटा सिनेमा बदशाला, टुल्के, पशुपति प्रसाद, धनपति अब रिलिजको क्रममा छ। अब दिपेन्द्र के खनालसँग नै दोहोरिनु, जस्तो धेरै चिनेका इन्डस्ट्रीमा धेरै व्यक्तिहरू हुनुहुन्छ, अरू निर्देशकहरू पनि हुनुहुन्छ, धेरैसँग सङ्गत छ, तर दिपेन्द्र के खनालको के चिजले आकर्षित गरेर उहाँसँगै फेरि रिपिट सिनेमा गर्छु, अब फेरि पनि अर्को एउटा सिनेमा गर्दै हुनुहुन्छ, केले यति मजबुत बनायो त?
यस्तो छ, कस्तो भने म चाहिँ के हेर्छु भने जस्तै म एउटा काम आँटेपछि म त्यो कामलाई नटुङ्ग्याएसम्म मलाई निद्रा लाग्दैन। जस्तै मान्छेको आफ्नो स्वभाव हुन्छ होइन, हुन त हरेक मान्छेले आफ्नो काम सिद्ध्याएको छन्। मेरो एउटा स्वभाव के छ भने त्यो कामको स्पिड एकदम एउटा कुरामा फोकस भएपछि त्यसमै लागिराख्ने। हुन त साइडमा यताउति फाटाफुटी लेख्ने कामहरू त गरिरहेको हुन्छ, तर मेन काममा म एकदम फोकस हुन्छ। र दिपेन्द्रजीमा पनि ठ्याक्कै त्यो मैले गुण भेट्टाउँछु। अनि त्यो चिज त्यो हिसाबले र हामी स्पिड हाम्रो ठ्याक्क मिल्छ कि, जस्तै अरूसित नमिल्ने होइन त्यस्तो, अब यो संयोग पनि हुनसक्छ। तर दिपेन्द्रजीको र मेरो के भने एउटा काममा लागेपछि चाहिँ हामी दुवैजना एकैचोटि मजाले लागिरहेको हुन्छ कि, त्यसकारण चाहिँ त्यो ध्यानै त्यही एक ठाउँमा भएपछि दुवैजनाको, अनि त्यो जति बेला नि त्यो कुरा मिलिरहेको छ कि सबै हिसाबले, केही त्यसमा विमति त्यस्तो हुँदैन होइन। त्यो नभएपछि चाहिँ विमति नहुँदाखेरि आखिरी फिल्म बनाउने हो गर्ने हो होइन, अब किन चाहिँ भड्किराख्नु पऱ्यो एकदम होइन, स्वाभाविक हिसाबले। अब मैले यो वर्ष त अरू मान्छेसँग नि काम गरिरहेको छु, गर्दैछु, दिपेन्द्रजीसँगै अर्को गर्दैछु फेरि होइन। सायद हाम्रो यो चाहिँ नि सहकार्य चाहिँ लामो जान्छ जस्तो लाग्छ मलाई, किनभने त्यो स्पिड कामको मिल्छ क्या हाम्रो। जस्तै दिपेन्द्रजीको आफ्नै खालको, हाम्रो एकदम अपोजिट छ फेरि स्वभाव होइन, म फेरि चङ्गा पङ्गा बोलिराख्नुपर्छ, दिपेन्द्रजी बोल्नुहुन्न, तर आफ्नो फरक खालको स्वभाव भयो भने हाम्रो काममा चाहिँ ठ्याक्कै स्पिड मिल्छ कि।
धनपति के हो त दर्शकलाई भनिदिन मिल्ने, धनपति किन हेर्ने, कस्तो खालको सिनेमा हो? तपाईँ हाम्रै वरिपरि घट्ने घटनाहरू छन् यसर्थ हेर्ने या अरू केही विशेष कारणहरू छन्?
होइन, धनपति हेर्न पनि त धेरै कारणहरू छन् होइन। अब धनपति सिनेमा भन्ने बित्तिकै कतिपय कुरामा मनोरञ्जन हो भन्ने पनि सुन्छु होइन, हो मनोरञ्जन पनि हो, तर धनपति चाहिँ मनोरञ्जन मात्रै होइन होइन। धनपति हेरिसकेपछि, जस्तै पशुपति प्रसाद हेरिसकेपछि धेरै दर्शकहरूले चाहिँ यो त एउटा जीवन दर्शन हो भन्ने किसिमको प्रतिक्रियाहरू आएको थियो। त्यस्तै धनपति मनोरञ्जन पनि हो, तर मनोरञ्जन मात्रै पनि होइन, यसले धेरै कुराहरू चाहिँ बोध गराउँछ, धेरै कुराहरू गर्नुपर्ने कुराहरू सम्झाउँछ।
म लेखेर नै देशमा रहेका होइन प्रतिष्ठित पुरस्कारहरू जित्छु भन्ने कुराहरू गरिन्थ्यो, हुन्थ्यो होइन। तर जति बेला फेरि दावेदार ठानियो नि त्यति बेला फेरि पुरस्कारको मोह चाहिँ खगेन्द्रमा देखिएन, समय होइन परिवर्तन भयो।
त्यही त अब यो समय त चेन्ज भइरहेको छ नि एकदम।
के त्यति बेला चाहिँ जति बेला कुरा हुन्थ्यो होइन, सिग्री बेचेर चाहिँ उपन्यास निकालेको पनि थाहा छ मलाई होइन।
एकदम।
पछाडि त्यति बेलै भन्दाखेरि मैले चाहिँ पुरस्कार चाहिँ लेखनबाटै पाउँछु, देशमा भएका ठुला पुरस्कार जित्छु भन्ने आँट चाहिँ त्यति बेलै थियो, तर अहिले चाहिँ लोभ चाहिँ लाग्न छोड्यो है,
अब यस्तो समय चाहिँ कस्तो, समय अनुसार चाहिँ मान्छेको त्यो मानसिकता पनि चेन्ज हुँदो रहेछ।
परिपक्व हुँदै गयो, मानसिकता चेन्ज हुँदै गयो।
अनि त्यो कस्तो भने त्यो यो एउटा एजमा चाहिँ त्यो के हो त संसारको जीवनको ठुलो कुरा भन्ने चाहिँ सोच्दाखेरि त्यो त ठुलो पुरस्कार नै हो भन्ने सोचाइ आउँथ्यो होइन। तर त्यो जुन सङ्घर्ष गरेर काम गर्दै आएपछि काम बढी ठुलो कुरा हो, पुरस्कार ठुलो कुरा होइन भन्ने कुरा मनमा एकदम लाग्यो गहिरो गरी होइन। अनि मेरो माइन्ड पनि जस्तै मन मेरो साइकोलोजी चेन्ज भयो। त्यसकारण चाहिँ अब मलाई चाहिँ त्यो सबसे ठुलो काम हो पूजा गर्ने कामलाई हो भनेर म चाहिँ अनि काममा बढी प्रायोरिटी दिन र फोकस हुन लागेको।
अब यो फेरि अब अलिकति केही समयपछि होइन गलत गरिरहेको रहेछु मैले, त्यो पनि चाहिने रहेछ है भन्ने हुन्छ कि हुँदैन?
त्यस्तो सायद हुँदैन होला, सायद हुँदैन होला त्यो। अब काम हो मुख्य कुरा।
त्यति बेला लेखेको त्यो उपन्यास अझै एक प्रति छ कि छैन?
त्यो सरुभक्त दाईसँग छ होला, मसँग छैन। मैले भक्त दाईसित भनेको थिएँ म छँदै छैन त्यो उपन्यास, मसित छ मेरो घरको लाइब्रेरीमा भन्दै हुनुहुन्थ्यो भक्त दाईले।
केही छैन।
अनि त्यसपछि हामी हाँस्यौँ एकछिन। ती बडो विगत रमाइला छन् एकदम। त्यही चिजबाट धेरै कुरा सिकियो। सायद मैले त्यो सिक्री बेचेर उपन्यास नछापेको भए सायद मैले चाहिँ लेख्न छोड्थेँ कि के थाहा। र मलाई पछि आएर चाहिँ म त त्यो एजमा पनि, त्यो काँचो उमेरमा पनि मैले चाहिँ त्यस्तो बाउले किनिदिएको सिक्री नै बेचेर म किताब छपाउने त्यत्रो हिम्मत गरे मान्छे भने त्यो चिजले चाहिँ मलाई जहिले पनि घचाडिराख्यो लेख्नुपर्छ भनेर। र अब यहाँसम्म आइपुग्यो।
बाउले किनिदिएको सिक्री बेचेर उपन्यास छापियो, आफूले जोडेको घडेरी बेचेर सिनेमा बनाइन्छ कि बनाइँदैन त फेरि?
घडेरी नै जोडेको छैन, कहाँबाट बेच्नु।
होइन, आफूले जोडिएछ भने त बेच्न फेरि माया लाग्छ नि त।
है मलाई त यस्तो माया भन्ने कुरो धेरै चाहिँ त्यो मेरो एकदम त्यो कुनै चिजसित ठुलो अट्याचमेन्ट हुँदैन। म चाहिँ एकदम दुःखबाट पनि गुज्रेको मान्छे हुनाले मलाई चाहिँ त्यो जीवनको एकदम तल्लो स्तरको जीवन के हो भन्ने पनि थाहा छ र म त्यसमा पनि सर्भाइभ गरेको छु। त्यसकारण मलाई ठुलो कुरा लाग्दैन त्यो।
हिरो कसलाई मान्नुहुन्छ इन्डस्ट्रीमा?
हिरो त अनमोल केसी छ नि त हिरो।
कलाकार तपाईँको मनले स्वीकारेको नेपाली फिल्म इन्डस्ट्रीमा हिरो अनमोल केसी।
हिरो भनेको चाहिँ ऊ हो, किनभने हिरो उसको चाहिँ फेसले नै, उसको चाहिँ जुन फिजिकल अपियरेन्सले नै हलमा चाहिँ युवा युवतीहरूको भिड लाग्छ भने चाहिँ हिरो उसलाई मान्नु पऱ्यो नि होइन। तर हिरो पनि दुईवटा हिरो हुन्छ क्या होइन। अब खगेनजी पनि हिरो हो, तर अर्कै हिरो हो उहाँ चाहिँ होइन। म चाहिँ कलाकार भन्छु उहाँलाई, त्यही भएर।
अन्तिममा कार्यक्रम पेज 3 हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई त सबै एउटै कुरा हुन्छ यहाँ है। असार 23 गते आउँदैछ चलचित्र धनपति। पशुपति प्रसादपछि चाहिँ हामीले फेरि त्यत्तिकै मेहनत गरेको छौँ, त्यत्तिकै सबै कुरा गरेको छौँ। दर्शकहरूलाई समाजसँग चाहिँ एउटा फेरि जोडिने मौका, मनोरञ्जन त छँदैछ, जोडिने मौका एउटा छुट्टै किसिमको महसुस हुन्छ होला सायद धनपति हेर्दाखेरि। र सपरिवार एकदमै बसेर हेर्नुभयो भने पक्कै पनि केही कुराहरू त्यसले चाहिँ बोध गराउँछ र असार 23 गते हेर्नुहुन्छ भन्ने आशा राखेको छु।
खैनजी, अन्तिममा।
मलाई चाहिँ म अलि रमाइलो पाराले भन्छु, जस्तै बच्चा जन्मेपछि न्वारान हुन्छ हाम्रो धर्म संस्कृति अनुसार, अनि बच्चाको मुख हेर्न जान्छन् मान्छे हैन, उसलाई विभिन्न खालका गिफ्टहरू पैसा दिएर मुख हेर्छन्। अनि म के भन्छु भने हामी पनि एकदम बडो मेहनत गरेर त्यो धनपति भन्ने क्यारेक्टर एउटा सिनेमा चाहिँ जन्माएको छौँ। अब त्यसको मुख हेर्ने दिन 23 गते हो। अब मुख हेर्न जाँदा पक्कै पनि केही गिफ्ट त लिएरै जानुपर्छ त्यो नगदमा होइन। त्यो के अरे त्यो धनपतिको न्वारान हो त्यो 23 गते। त्यसकारण न्वारानमा चाहिँ त्यसको मुख हेर्नलाई चाहिँ सबैलाई निम्ता चाहिँ गर्छु म। अब यसमा चाहिँ तपाईँ दर्शकहरू चाहिँ फ्री हुनुहुन्छ, जस्तै तपाईँ निम्ता मान्न पनि सक्नुहुन्छ, नमान्न पनि सक्नुहुन्छ, तपाईँको स्वविवेकमा भर पर्छ। तर हामी चाहिँ एकदम मनबाट निम्ता गर्छौँ।
चलचित्र धनपति राम्रो बनेको छ भन्ने कुरा आइरहेको छ। उहाँहरूले जे सोच्नु भएको छ, हामी जे सोचिरहेछौँ, जस्तो कल्पना गरिरहेछौँ, जे हाम्रो आँखाले अहिले देखिरहेछौँ, चित्त बुझिरहेछ, हामीलाई दर्शकलाई कसैलाई पनि निराश नबनाओस्। तपाईँहरूले जुन किसिमले लगानी गर्नुभएको छ त्यो लगानी रिटर्न आओस् भने टिकट काटिसकेपछि 2 घन्टा 2.25 घन्टा बसेँ बेकार आएछु नभन्ने चलचित्र धनपति बनोस्, धेरैको मन जितोस्, शुभकामना छ यहाँलाई।
धन्यवाद,
यहाँहरूको जोडी, यो टिम अझै अगाडि यस्ता धेरै सिनेमाहरू लिएर आउन सफल होस्, हाम्रो शुभकामना छ।
धन्यवाद।
धन्यवाद।